आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङको क्रममा पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका वडा नम्बर 29 मुसैली आइसकेछु। केही दिन अगाडि आदर्श क्रसर उद्योगमा एकजना युवकको मृत्यु भएको थियो। आज यो क्रसर आजदेखि सुचारू भएको छ। आदरणीय दर्शकवृन्द, तपाईँ यो जुन यो सडक हेरिरहनु भएको छ नि आदरणीय दर्शकवृन्द, यो तपाईँ सडक हेर्न सक्नुहुन्छ। यो सडकको दुर्दशा, यहाँको जनताको पीडा, दिनहुँ दुर्घटना हुन्छ। यो कसरी हुन्छ भने आदरणीय दर्शकवृन्द, एक साइड आदर्श क्रसर उद्योग हेर्न सक्नुहुन्छ भने अर्कोतिर यादव क्रसर उद्योग हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यो दुइटै पहाडको बिचमा हामी अहिले उभिएर रिपोर्टिङ गर्दैछौँ। आदरणीय दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ स्पर्श खबरबाट यो दुइटै क्रसरको बिचमा हामी यो सडकको बारेमा, यहाँको गाउँको बारेमा, यहाँका स्थानीयको बारेमा हामी कुरा गर्दैछौँ। राज्यले के गर्दैछ, निकायले के गरेर बसिरहेछन्, के यो आदर्श क्रसर उद्योगमा यसरी राख्न पाइन्छ, यो यादव क्रसरमा यसरी जथाभावी राख्न पाइन्छ? म यहाँका निकायसँग प्रश्न गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यी दुइटै पहाडको बिचमा म अहिले यो रिपोर्टिङ गर्दैछु र यो सडकको बाटो तपाईँ हेर्न सक्नुहुन्छ। यो सडकको दुर्दशा, यता पनि पहाड छ, यता पनि पहाड छ, तर बिचमा यो सडकमा दिनहुँ दुर्घटना हुने प्रबल सम्भावना रहेका यहाँका स्थानीयहरूको भनाइरहेको छ।